हामी अरनिको राजमार्गको साँगा भन्ज्याङबाट केही 300 मिटर तल गएर बायाँतर्फको बाटो नेपाल पुलिस स्कुल हुँदै भंगालमा अवस्थित नटारम्बेश्वर महादेव मन्दिर आएका छौँ। योभन्दा अगाडिको भिडियोमा कोटेश्वर चोकदेखि साँगा भन्ज्याङ नेपाल पुलिस स्कुल हुँदै भक्तपुर र काभ्रे पलाञ्चोक जिल्लाको सीमामा रहेको भंगाल स्थित नटारम्बेश्वर महादेव मन्दिर आएको भिडियो राखिसकेका छौँ। नटारम्बेश्वर महादेव मन्दिर परिसर धार्मिक पर्यटनको रूपमा विकास हुँदै आएको छ। नटारम्बेश्वर महादेव मन्दिर भक्तपुर र काभ्रे पलाञ्चोक जिल्लाको सीमा भंगालमा रहेको छ भने नटारम्बेश्वर महादेव मन्दिर मकवानपुरको बकैया गाउँपालिका र भीमाफेरी गाउँपालिकाको सिमानामा रहेको छ। नटारम्बेश्वर महादेवको मन्दिर विक्रम सम्वत 2059 सालबाट निर्माण कार्य सुरु गरिएको पाइन्छ। यस मन्दिर परिसरमा बाल उद्यान, वनभोज पार्क, वृद्धाश्रम, वृक्षारोपणका कार्यहरू भइरहेका छन्। भक्तपुर सूर्यविनायक नगरपालिका 10 मा पर्ने यो ठाउँमा भक्तजनहरूको आगमन सोमबारका दिनहरूमा र अन्य दिनहरूमा बढ्दै गएको छ। नटारम्बेश्वर महादेव मन्दिरको प्राङ्गणमा विक्रम सम्वत 2079 साल साउनको 8 गतेदेखि 18 गतेसम्म वाचन शिरोमणि पण्डित श्री दीनबन्धु पोखरेलज्यूबाट महाशिव पुराण वाचन गरिएको थियो। नटारम्बेश्वर महादेव मन्दिरको दक्षिणमा आशापुरेश्वर महादेव, उत्तरमा महाकङ्कालेश्वर महादेव र पूर्वमा विकटेश्वर महादेव तीर्थस्थलहरू रहेका छन्। यो स्थल उपत्यका एकीकरणका बेला पृथ्वीनारायण शाहले गढी निर्माण गरेको हुनाले साँगा गढीका रूपमा समेत परिचित छ। यहाँबाट काभ्रे, भक्तपुर, ललितपुर र काठमाडौँ उपत्यकाको अवलोकन गर्न सकिन्छ। यस नटारम्बेश्वर महादेव मन्दिरमा 11वटा गजुरहरू रहेका छन्। मन्दिरको भित्र विशाल शिवको शिवलिङ्ग स्थापित गरिएको छ। मन्दिरको ढोकाको बायाँ ठूलो घण्टा राखिएको छ। मन्दिरभित्र प्रवेश गर्दा मन्दिरको दायाँ र बायाँ सिंहहरूको मूर्ति पनि रहेका छन्। यस मन्दिरका पुजारी श्री योगेन्द्र बहादुर घलेज्यूसँग मन्दिरको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ।
गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो शुभ नाम चाहिँ योगेन्द्र बहादुर घले हो।
हजुर। अनि यो महादेवको मन्दिर, लटरम्बेश्वर महादेवको मन्दिर साँगा भन्ज्याङमा छ, यसको बारेमा साँगा भङ्गालमा छ, यसको बारेमा बताउनु न केही।
हजुर हजुर, साँगा भङ्गाल भन्ने। हजुर, यस हजुर के भनेदेखि यो भगवान् चाहिँ यो मकवानपुर महादेव डाँडामा 64 ज्योतिमा 16 नम्बरमा पर्छ।
हजुर।
अब जनजीवनमा चाहिँ उहाँ अब सबैले लटरम्बेश्वर भनेर नै अब चलिरहेको छ, चलन चल्ती। हजुर, अब शास्त्रमा चाहिँ अब कसरी लेख्यो, अब नको सट्टा अब लको सट्टा नलेखी के लेख्यो थाहा छैन होइन। अब न शास्त्रमा चाहिँ 16 नम्बर नटारम्बेश्वर भनेर लेख्नु भएको छ। अब जनजीवनमा चाहिँ सबैको जनजीवनमा चाहिँ लटरम्बेश्वरै भनेर त्यहाँको चाहिँ त्यसरी हामीले अब त्यो पूजापाठ भइरहेको छ मूल मन्दिरमा चाहिँ। हामी चाहिँ मकन अब यो किनभने यो हामीले भोलि ग्रन्थमा हेर्दाखेरि पनि भेटाओस् भनेर चाहिँ हामीले यहाँ चाहिँ नटारम्बेश्वरै लेखेका छौँ होइन। अनि त्यो यो यहाँ अब यस्तो हुन चाहिँ कस्तो भने उहाँ मकवानपुरमा चाहिँ अलिकति बिगड अब 3 घन्टा त हिँड्नै पर्छ, नसक्ने मान्छे 2.5 घन्टा 3 घन्टा, नसक्ने मान्छे अब 4-5 घन्टै लाग्छ। किनभने अब त्यो हिँडेर पुग्नु पऱ्यो नि। अनि त्यहाँ फेरि अलिकति बाटो अब त्यस्तै अलिक अप्ठ्यारो भएको हुनाले त्यहाँ पुगेको मान्छे पनि त्यो नजिक पुगेर पनि दर्शन गर्नु नसक्ने होइन, फर्केर आउनुपर्ने अब त्यो अवस्था भएको हुनाले यो मेरो जान चाहिँ अब सधैँ माता आउनुहुन्छ। अनि एउटा अर्को राइनी दिदी हुनुहुन्थ्यो, उहाँले पनि सन्तोषी माता हुनुहुन्थ्यो। ए त्यहाँ यो चाहिँ अब त्यहाँ चाहिँ सबैजना जान सकेन, त्यहाँ चाहिँ अब त्योभन्दा तलै पनि गुफा हुनुहुन्छ, तल खोज्नु जाऊ भनेर खोज्नुभयो। म अनि त्यसका विश्वासले म चाहिँ खोज्नु गएँ। म एउटा कम्पनीमा काम गरिरहेको थिएँ, त्यहाँबाट गुफा भेटाएँ। अनि गुफा चाहिँ अब म भगवान् स्वयं भेट्छ होला भन्ने ठानेको थिएँ, तर गुफा भेटाएँ। त्यो गुफामा अब म चाहिँ अनि 58 सालमा चाहिँ 57 सालको शिव त्यो उमा चाहिँ तपाईँको त्यो दिदीबहिनीको हातको तिहारको टिका लगाएर म चाहिँ राम वनवास गएको जस्तो गरेर तपाईँको आफ्नो भाइ दुईवटा भाइ हुनुहुन्थ्यो, त्यो उहाँहरूलाई सामान सामान आफूलाई खाने खर्च लिएर अनि त्यो म गएँ उहाँ। अब भगवान्को सेवा गर्छु, अब के भने अब भगवान्ले नै अब यो कि मान्छेको सेवा गरेर के गर्ने, भगवान्को सेवा गर्छु भनेर मैले गुफा चाहिँ त्योभन्दा 57 सालको जेठ वैशाख जेठतिरै भेटाएको थियो, एक दुई साल अगाडि नै भेटाएको हो होइन। अनि त्यहाँबाट यो साहु काम नगर्ने भनेर म चाहिँ त्यो 57 सालको तिहारको टिका बहिनीहरूको हातले टिका लगाएर भोलिपल्ट चाहिँ म त्यहाँ गएर म त्यहाँ अब बसेँ। त्यहाँ फेरि अब त्यो मैले त त्यो बेलामा त के पनि हामीले अब उहाँको एउटा भगवान् चाहिँ मेरो श्रीमतीले त्यो बेलामा त राजा वीरेन्द्रै हुनुहुन्थ्यो, यो राजाहरूले अलि अप्ठ्यारो भइरहेको छ भनेर चाहिँ त्यो भन्नुभयो भने त्यो डाँडाकै एउटा शिला चाहिँ लिएर आउनु भएको थियो, त्रिशूलाग्रको शिला लिएर आउनु भएको थियो। अनि त्यहाँबाट अब यो भगवान् यहाँ हामीले सधैँ मन्दिरमा घरमा पूजा गर्दा हुँदैन, त्यो भगवान् उहीँ ल्याएर जोइन गरिदियो, हामी उहीँ गुफामा बसौँ भनेर हामीले चाहिँ त्यो अब त्यसो गरेर हामीले 57 सालको अब उको दिनमा चाहिँ तपाईँको एकादशी हुन्छ नि, भारी बदन एकादशी, त्यो दिनलाई चाहिँ मैले त्यो अब गुरुबाहरू बाहुन बाजेहरू खोजेर प्राण प्रतिष्ठा गरेर त्यो जुन हामीले ल्याएको शिलालाई चाहिँ हामीले त्यो दरबारमा लैजाउन सकेन। हामीले त्यो पुऱ्याउनुलाई हामीले कति जबरजस्ती गऱ्यो, कहिले बिन्दु बजार कहिले के लेख्यो भन्यो, लेख्यो पठायो। अब अनि फेरि आफै पनि पहेँलो वस्त्र लाएर दक्षिण गेटमा गएर ल एकफेरि दर्शन गरिदिनुहोस् न सरकारसँग भन्दाखेरि पनि त्यहाँ कसैले अब त्यो चासो दिनु भएन। अनि त्यसपछि यो बेकारमा किन लडेर बस्नु, त्यो अब मान्छेसँग त्यो अब जुधेर बस्नुभन्दा त्यो जे जे हुन्छ हुन्छ, अब हुने घटनालाई अब हामीले अब त एउटा जानकारी मात्रै गर्नु खोजेको हो। अब त्यो भनेपछि अब त्यो अनि त्यहाँबाट उहीँ ल्याएर राख्नु भनेर त्यो भगवान्लाई ल्याएर अनि एकादशी दिनमा चाहिँ प्राण प्रतिष्ठा गरेर म चाहिँ त्यहीँ बसेँ। त्यहीँ बसेँ तपाईँ। अनि त्यसैको त्यो जस्तै अब सन् 58 सालको 57 साल म त्यहाँ 7-8 महिना भइसकेको थियो होइन त्यहाँ बसेको। अनि त्यो जुन वैशाख लाग्यो 58 साल, 58 साल लागिसकेपछि 58 सालको त्यो वैशाख गयो, जेठको 7-8 गते चाहिँ मेरो श्रीमती राति बेलुका भर्खर मेरो छोरा 8-9 महिना 10-11 महिनाको थियो, त्यो छोडेर अनि राति बेलुका आउनुभएछ। अनि म त त्यही भगवान्को यसो जे पाएँ त्यो प्रसाद भए खान्थेँ, नत्र भने त्यसै सुतिन्थ्यो। सुत्न लागेको डाङ डाङ गऱ्यो, यसो हेरेको त बाघ आइरहन्थ्यो, ऊहरू आइरहन्थ्यो। अनि त्यहाँ होला भनेको त मेरो श्रीमती आउनुभएछ। आउनुभएपछि तपाईँ चाहिँ यहाँ यसरी बसिरहनुहुन्छ, अनि त्यहाँ सरकारलाई अब दुर्घटना हुन लागिसक्यो भन्यो। अनि किन त भन्यो भनेको त होइन, म त्यो जोडेको शिला लिएर लानु पऱ्यो भन्नुभयो कि। मैले चाहिँ अनि यो जोडेको शिला चाहिँ लानु हुँदैन, किनभने हामीले प्राण प्रतिष्ठा गरेर जोइन गरिसक्यो, यो चाहिँ लानु हुँदैन, यो चाहिँ लगेपछि म यहाँ बस्नु त्यो अर्थै हुँदैन, मैले सेवा गरिरहेको छु, धुपबत्ती गरिरहेको छु, भगवान्को सेवा गरिरहेको छु, यो लानु हुँदैन भनेपछि हामी दुईजनाको पहिलो विवाद भयो भनौँ न, ती हामी दुईजनामा चाहिँ। अनि त्यहाँबाट उहाँले मान्नुभयो। मान्नुभएपछि अब बिहान उठ्ने साथै अनि त्यहाँबाट 5 बजी सधैँ अनि उहाँ चाहिँ पशुपति शक्ति लटौँस्वरमा लटौँ शक्ति पशुपति भन्दै उहाँ चाहिँ जय जयकार गर्दै फर्किनु भयो। त्यो अप्ठ्यारो बाटो छ त्यो फर्किनु भयो। अनि यता आइसकेपछि अनि अलिक ओर कैलाश छ कि तपाईँको, कैलाशनिर मुनिबाट आइपुगेपछि अनि त्यहाँबाट त्यहाँ चाहिँ अनि त्यहाँबाट उहाँले त्यो अब देउता अब त्यो बेला एक्लै हुनुहुन्थ्यो, अब के देउता आयो के आयो थाहा छैन। त्यहाँबाट उहाँले चाहिँ ढुङ्गा छान्नु भएछ, रित्तै गएर त भएन, एउटा विश्वास भएन, यहाँ तल हुनुहुन्छ त्यो शिला होइन। अनि त्यो शिला खोजेर शिला भेटाएछ, त्यो एउटा गुफा छ, त्यो गुफाभन्दा माथि चाहिँ एउटा त्यो शिला भेटाएछ। शिला पनि 3-4वटा भेटाएछ। उसले चाहिँ सबभन्दा राम्रो चाहिँ त्यहाँ चाहिँ एउटा रुखमा थुपारेर राखिदिनु भएछ। एउटा राम्रो चाहिँ अब त्यो प्राकृतिक अब उहाँले त चिन्दैन त्यो एउटा, किनभने उहाँ अनपढै हो, त्यो लेख पनि राम्रो अहिले जन भए पनि उहाँले अब दुई भगवानै भनेर एउटा शिला चाहिँ लिएर अहिले यहाँ हुनुहुन्छ। अनि लिएर आउनुभयो, लिएर आएर अनि त्यहाँबाट 8-9 गतितिर काठमाडौँ शिला त्यो शिला फेरि त्यो शिला पहिलो शिला उहीँ जोइन भइहाल्यो, मैले पठाएन। अनि त्यहाँबाट अनि त्यो शिला लिएर आउनु भएर त्यहाँ साधुबाटमा बस्नुभयो, हाम्रो कोठा त्यहाँ साधुबाटमा थियो, अहिले पनि साधुबाटमा त्यही नै छ। अनि त्यहाँबाट अनि उहाँले उहाँ दरबारमा लाने धेरै कोसिस गर्नुभएछ, कसैले साथ दिनु भएन। 19 गर्ने जे गर्ने गर्ने भन्नुभयो, घट्यो। घटिसकेपछि अनि त्यहाँबाट म त उतै थियो, अनि उहाँ यतै हुनुहुन्थ्यो। अनि त्यहाँबाट मलाई चाहिँ के भने अब तपाईँ त्यहाँ किन बसिरहनु त्यस्तो, अब त्यो गुफामा पानी बर्खा भएपछि त्यो रसाएर गुफामा पानी झरिहाल्थ्यो होइन, केही उपाय छैन, त्यो बस्ने ठाउँ पनि छैन, त्यो गुफामा त्यो अब छापा सापा केही पनि थिएन त्यो बेला होइन। अनि तपाईँ त्यहाँ नबस्नु, तपाईँ एक्लै त्यो कोही आउने पनि होइन, के आउने होइन, त्यो अब तपाईँले कसरी त्यो उ गर्नुहुन्छ भनेर मलाई चाहिँ उमा बोलाउनु भयो तपाईँ असार महिनामा। असारको अन्तिममा म अनि आएँ। आएपछि अनि यो शिलालाई नै त्यो हाम्रो सातदोबारीमा राखेको थियो। अनि उहाँलाई नै पूजापाठ गरेर बस्यो। साउन महिना, त्यो साउन महिनादेखि चाहिँ म चाहिँ साउन महिना चाहिँ त्यो भनौँ न अन्न नखाइकन व्रत बस्ने त्यो बेलादेखि मैले त्यो सालदेखि मैले अनि साउन महिना अन्न खाँदिनँ। अनि त्यहाँ उ गरेपछि अनि होइन यो पनि लैजाउँ, अब यो बेकारमा यो कहाँ ठाउँ पाउँदैन, यो भगवान् लिएर जाउँ, उनीहरूलाई त्यही जोइन गरेर राख्थ्यो, त्यही बस्छु म भनेको मेरो जानले चाहिँ। अनि फेरि उनीहरूलाई देउता आएर त्यो सन्तोष माला उनीहरूलाई तिमी देउता यो लिएर गयो भने तिम्रो परिवार पनि कोही पनि रहँदैन, यो देशमा नै अनिष्ट हुन्छ भनेपछि अनि के गर्ने त भन्दाखेरि जग्गा तिमी ठाउँ पाउँछ, जहाँ भयो नि एक ठाउँ पाउँछ भन्नु। अनि धेरै काठमाडौँ ललितपुर हामीले धेरै खोज्यो, त्यो 4 आना 5 आना 8 आना जग्गा त पाएको हो त्यो हाम्रो तिखो साइडतिर, त्यो अहिले त्यो यातायात बाटोतिर हामीले त्यो यातायातको त्यो कार्यालय बाटोमा मागेको, त्यहाँ चाहिँ अब किनभने सुकुम्बासी आएर बसेको थियो त्यो बेलामा, त्यो सुकुम्बासीले घर छापा सापा बनाएको थियो। अनि त्यहाँ सुकुम्बासीलाई चाहिँ लगाएर नि अब हामीले देउता राख्नु त मान्छेले दिँदैन नि त। अनि त्यहाँ त्यो नभएपछि अनि हामीले चाहिँ अनि यहाँ एउटा यहाँ पहिलो वडा अध्यक्ष हुन्छ नि त, यहाँको वडा अध्यक्ष डोलबहादुर कार्की भन्ने हुनुहुन्थ्यो रहेछ। अब उता एउटा देवमान कार्की भन्ने चाहिँ त्यो सन्तोषी मातासँग पढिसकेको थियो कि लाउरे, अब त्यो आर्मीको पिसिङ पाएर बसेको। अनि उहाँ आउनुभयो। अनि उनीहरूले अब जग्गा त्यस्तो देउता हो भने हाम्रो यहाँ आउनुहोस् न एकचोटि हेर्नु भने म चाहिँ आएँ हेर्नुलाई। अनि आएपछि यस्तो हेऱ्यो डाँडा, यो अब यस्तो त्यो चौर थियो, गाई चढाउने चौर, तल त्यो अल थियो, यसो हेऱ्यो अब ठिक ठिकै लाग्यो। अनि यस्तो त्यो जग्गा भेट्यो भनेर मैले चाहिँ मेरो जान उतै हुनुहुन्थ्यो मुन मन्दिर, हामी चाहिँ पालो पालो गर्नुहुन्थ्यो कि अहिले पनि उहाँ उतै हुनुहुन्छ। म यता अस्ति मात्रै आउनुभएको थियो, अस्ति हिजो अस्ति आउनुभयो, ऊ जानुभयो, हिजो आउँछु भनेको थियो, फेरि उतै जानुभयो उहाँ चाहिँ। किनभने नन स्टप तपाईँको अब पशुपतिनाथ जस्तै न ऊ हुन्छ कि भक्तहरूको लगै हुन्छ। अनि त्यहाँबाट उहाँलाई चाहिँ मैले यस्तो समय यस्तो जग्गा भेट्यो भन्नु भने अनि त्यहाँबाट उहाँ खुसी भएर अनि त्यहाँबाट अनि 59 सालको तपाईँको जेठ महिनामा चाहिँ मङ्गलबार थियो, मङ्गलबार चाहिँ तपाईँको अनि अब यो लोकेसन मैले अब यहाँ कोटेश्वर गाडी चढ्ने, अनि त्यहाँबाट अनि साँगा ओर्लिने, साँगाबाट अनि उत्तर हेरेपछि डाँडा देखिन्छ, थुम्केवार देखिन्छ, त्यो ठाउँ हो भनेपछि उहाँले चाहिँ मङ्गलबार चाहिँ बिहान उठ्ने साथै यहाँ तल भगवान् चाहिँ गएर आउनुभयो। अनि त्यो अन्तिम थियो तपाईँको जेठको, अनि यहाँ ल्याएर राख्नुभएछ। अनि म फेरि अब बिहान हिँडेको मान्छे 3-4 बजीसम्म 2-3 बजीसम्म नआएपछि खबर त्यो बेलामा अहिले जस्तो मोबाइल सोबाइल केही थिएन, त्यस्तो साधन मोबाइल पनि थियो। अनि सम्पर्क नभएपछि अनि म चाहिँ अनि आएँ, बच्चाहरू उता 3वटा बच्चा छ मेरो, 2टा छोरी एउटा छोरा, त्यस्तो बच्चाहरू आएर जिम्मा लगाएर अनि त्यहाँबाट म आएँ। आउँदाखेरि यहाँ यही माथिपट्टि एउटा अहिले ट्याङ्की छ राखेको छु म, त्यहाँ चाहिँ सबै जम्मा भएर देउता राख्ने के गर्ने अब त्यो बात भइराखेको छ। अनि होइन अब नफर्काउँ, अब यहाँ ल्याइसक्यो देउतालाई, यहाँ मिलाएर राखौँ ल, अहिले चाहिँ व्यवस्थित गरेर एउटा घरमा राखौँ भनेपछि अनि यहाँ वडा अध्यक्षको घरमा झ्यालमा ल्याएर राखेँ यो तल भगवान्। अनि म चाहिँ अनि हामी दुईजना फर्क्यौँ बेलुका। अनि त्यहाँबाट हामी चाहिँ पूजा गर्नु उहीँबाट आउने जाने आउने जाने गऱ्यो। त्यहाँबाट अनि त्यो त्यसैको अनि त्यहाँबाट हामी चाहिँ जेठमा फेरि 59 सालको जेठ असारमा चाहिँ हामी फेरि आएर सबै सामानहरू ल्याएर हामी यहाँ कोठा भाडामा लिएर त्यहाँबाट स्टार्ट भयो। अनि त्यहाँबाट स्टार्ट भएपछि अनि त्यहाँबाट त्यो एक वर्ष चाहिँ हामी त्यो घरमै राख्यौँ, हामी बसेको घरमै। अनि फेरि उहाँले चाहिँ अब छिटोभन्दा छिटो लैजाउँ भन्ने देउता बोलिरहने होइन, अनि माता आउने अनि अरू अरू पनि आएर त्यही भन्ने। अनि त्यहाँबाट भएपछि अनि हामीले त्यही 59 सालकै तपाईँ त्यस्तै अब कार्तिक मङ्सिर माघ फागुनतिर त्यस्तै माघभन्दा अगाडि मङ्सिरको त्यो हाराहारीमा हामीले अनि शङ्ख फुक्दै अनि जय जयकार गर्दै यहाँ एउटा चाहिँ 2 बाना 3 बाना जस्ट उधारो ल्याएर अनि त्यहाँबाट अनि यहाँ यस्तो जस्ट यहाँ डोजर लाएर यस्तो डिल बनाएको थियो, डिलमा चाहिँ दायाँ बायाँ जस्ट हालेर माथिबाट त्यो जस्ट हालेर अनि भगवान्को चाहिँ यही अहिले भएको ठाउँमै यहाँ नै हिसाब यहीँ जोइन गऱ्यो।
हजुर। हजुर।
यहाँ ल्याएर राख्यो हामी त्यो उहाँको भगवान्लाई। राखेपछि म चाहिँ यो साइडमा एउटा बारेर अनि यहीँ भगवान् त कुर्नु पऱ्यो राति, अनि त्यहाँबाट यहाँ कुरेर अनि स्टार्ट भयो। अनि त्यहाँबाट अनि त्यस्तै 58 साल 59 साल 61 साल 60 सालतिर चाहिँ अनि फेरि हामीले अनि एउटा हामी यो रवि केसी भन्ने सूर्य नेपालको त्यो सूर्य नेपालको म्यानेजरलाई ल्याएर शिलान्यास गराएँ। त्यहाँबाट स्टार्ट भएपछि अनि तपाईँको सबैको अब अनि शब्द लाएँ। अनि त्यहाँबाट अनि गाउँको गाविस जिल्ला विकास, अनि त्यो बेला जिल्ला विकास थियो नि त, अनि त्यहाँबाट स्टार्ट भयो अलिअलि अलिअलि बजेर अलिअलि अनि व्यक्तिले अलिअलि गर्दै गर्दै अनि त्यहाँबाट अनि
शिवरात्रि पनि आउँदैछ, भक्तजनहरू आउनु पऱ्यो भने कसरी आउने यो ठाउँमा?
हजुर शिवरात्रि यसो हजुर सिधा हाम्रो चाहिँ काठमाडौँबाट चाहिँ हामी बनेपा को गाडी चढेर आउने अथवा आफ्नो गाडी छ भने बनेपा तार्केर गरेर आउने। साँगामा आइपुगेपछि साँगामा चाहिँ तपाईँको साँगा चौकी भन्ने, अहिले चाहिँ चौकी अब तल सर्यो, साँगा चौकी भन्ने ठाउँमा चाहिँ हाम्रो ठ्याक्कै यसको त्यो यो हाम्रो यो छिर्ने बाटो चाहिँ हाम्रो साँगा चौकी।
हजुर।
मेन त हाम्रो पहिला दिपेन्द्र प्रहरी भन्थ्यो, अहिले चाहिँ प्रहरी स्कुल भनेर बोर्ड राखेको छ।
प्रहरी स्कुल। हजुर।
अनि त्यहाँबाट चाहिँ हामीले उत्तर उपट्टि आउने रोड छ, पिच रोडै छ। त्यो पिच रोडलाई नछोडिकन आउनुभयो भने र 1 किलोमिटरमा चाहिँ हाम्रो मन्दिर दर्शन गर्न आउनु सकिन्छ। यो भगवान् चाहिँ कस्तो छ भने अब यथार्थमा चाहिँ यो 64 जोडमा 16 नम्बरको महादेव हो। हाम्रो उहाँ चाहिँ उहाँ पनि प्रायः जस्तो एउटा कामना लिएरै माग्न जाने हो। त्यो त्यति टाढो गएपछि एउटा के न के एउटा विचार हुन्छ, भगवान्सँग एउटा मन दुखेरै जाने हो।
हजुर।
अहिले पनि यहाँ पनि हामीले यो भगवान् यहाँ ल्याइसकेपछि पनि कतिपय मान्छेहरू आफ्नो त्यो भित्र दुखेर उहाँसँग गुनासो गर्नेहरूको भक्तहरूको अब कोहीको छोरा छैन, कोहीको छोरी छैन, कोहीको अब के छैन, त्यसमा चाहिँ उहाँले एकदम त्यो मनन गरेर ध्यान सम्झेर जाँदाखेरि उहाँहरूले त्यो अब पाएर फेरि यहाँ हाम्रो त यस्तो छोरा भयो, यस्तो छोरी भयो, हामीले यस्तो पायस खुवाउनु अब अन्न खुवाउनु हामीले यहीँ ल्याएको भनेर हामी त्यो भक्तहरूले ल्याउनुहुन्छ। म अनि यसो अब आफूले जानेको ऊ पढेर भगवान्को एउटा स्मरण गरेर अनि उहाँहरूलाई अन्न खुवाउने होइन।
हजुर।
अब कतिपयहरू अब यो यस्तो अब विश्वास हुन्छ नि त, विश्वासले त्यस गरेर हामीले धेरै मान्छे पठाएको छौँ। यहीँ आएर 20 वर्ष 21 22 लगभग अब 22-23 वर्ष लाग्न लाग्यो। त्यो वर्षभित्रमा धेरै मान्छे भक्तहरूले चाहिँ पुग्यो भनेर अब एउटा किन त्यो नभइकन दोहोऱ्याएर आउँदैन नि त, कतिपय त्यस्तो गरेर नै आइरहेको छ।
हजुर।
तर वास्तवमै भन्यो भने यो राष्ट्रको लागि यो नटारम्बेश्वर महादेव भनेको चाहिँ तपाईँको त्यहाँ धेरै कहानी छ। मलाई चाहिँ कस्तो भनेदेखि यो आकार विकार निरञ्जन निराकार भन्छ, तपाईँ मलाई त्यो सबै कुरा दिनुभएको छ। मलाई एउटै के भनेदेखि अब मलाई चाहिँ अब मान्छेले चाहिँ चिनेको छैन क्या, किनभने मलाई पर्सि हुने कुरो छ भने मलाई आज भगवान्ले दिएको हुन्छ, जस्तै पर्सि घटना हुनेछ भने मलाई आज दिएको हुन्छ।
हजुर।
तर किनभने म अब त्यो भन भने त्यो पत्याउँदैन कसैले, अनि म आफू मनमा राख्छु यो के हो अब हुनेवाला रहेछ भनेर अब त्यो यस्तो मनमा राख्छु, आखिर पर्सि दिनमा भइसकेको हुन्छ क्या।
हजुर।
अनि त्यो भन्नाले किन त्यो सत्य चाहिँ अब म एउटा सेवक हो, मैले जानी पनि नजानी पनि मैले उहाँको त्यो सम्झना उहाँलाई सम्झिन सकेको हुनाले, उहाँलाई सेवा गर्न सकेको हुनाले जानी नजानी पनि मैले के त हाम्रो निधार भनेको त ढोङ्गा बनायो नि त। म अब भगवान्सँग त्यो नतमस्तक चाहिँ भएर सेवा गरिरहेको छु। मैले अरू केही जानेको छैन, मैले ओम नमः शिवाय भन्नु जानेको छु होइन। अनि त्यो ओम नमः शिवायले मैले उहाँलाई जगाउँछु अनि त्यहाँबाट स्मरण गर्छु। अब जतै गए पनि जहाँ गए पनि उहाँको त्यो ओम नमः शिवायमै जस्तै नारायण नारायणले नारायण नारायण भने जस्तै अब उसले हनुमानले राम श्री जय श्री राम भने जस्तै म पनि ओम नमः शिवाय भन्छु। तर पनि मलाई जहाँसम्म लाग्छ अब यहाँ यो अहिले समाजमा यो संसार हेर्थेँ त म त भगवान्सँग यहीँ हजुरकै अगाडि हुनुहुन्छ, म त भगवान्सँग धेरै कुरा म धेरै फेरि म रुएको छु कि मलाई चाहिँ यो जे कुरा अहिले हामीले त यो म त 60 वर्षमा बिचमा छ, 50-60 बिचमा तपाईँ किनभने सबै कुरा यो देख्नु जन्मे रहेछ क्या।
हजुर।
अनि त्यो भयो भने मलाई चाहिँ भगवान् यो के बेकारमा अब यो अब त पुग्यो नि, मभन्दा भाइहरूलाई कति लैसक्यो, दिदी बहिनीहरू लैसक्यो, आफ्नै अब आफूभन्दा जन्म हामीभन्दा पछि मायालु भाइ अब साइली बहिनीहरू आफ्नै हातले त्यो कर्म गर्नु पऱ्यो कि। अब त्यो भइसकेपछि त हामीले त माया गरेर त भएन नि होइन।
भएन।
त्यो उसलाई अब आफ्नो कर्म त गर्नै पऱ्यो। त्यो गऱ्यो भने मलाई चाहिँ किन बजाएर आयो मलाई यो अहिले यो सबै कुरा हेर्दाखेरि त मलाई किनभने यो शिवभूमि तपभूमि भन्छ, तर अब त्यो मान्छेलाई यो कथा मात्रै भयो।
हजुर।
यो मैले चाहिँ भन्यो भने त्यो मान्छेहरूले हामीलाई खिल्ली उडाउँछ क्या, यो त शिवभूमि तपभूमि होइन, पहिलो महर्षि मुनिहरू यो नेपालमै ऊ भएको, उहाँहरूले नै त्यो अब त्यत्रो त्यत्रो अब के के लेख्नु भएको होइन, त्यो आफ्नो ठाउँमा छ नि त।
हजुर।
अहिले त्यही पढेर अब गुरुबाहरू अब माथि गर्नुभएको छ। अहिले मैले त्यो अहिले के चिज चुनाव सुनाव आइरहेको छ नि, त्यसमा हेर्छु तपाईँको अब हामी त ऋषिमुनिहरू ब्राह्मण जातहरू त तपाईँको ओम नमः शिवाय जय श्री राम नारायण हरि भन्नुपर्ने त। अहिले मैले त्यो हाम्रो स्वतन्त्र पार्टी होइन, त्यो अब म पार्टी त्यो रिस उठेर भने होइन कि, त्यो स्वतन्त्र पार्टीमा तपाईँको अहिले हेर्छु सबै तपाईँको त्यो चुनावमा अब पास्टरहरू गुरुबाहरू हुनुहुन्छ कि, अब बाजेहरू हुनुहुन्छ कि, त्यो अब हाम्रो जसले मान्नुपर्ने मान्छे नै उहाँहरू अब त्यो अर्को धर्ममा प्रवेश गर्नु भइसकेको छ। अनि हामी त एउटा घरेको छोरा, हामीले त साँचो भनौँ भने कि बाबुबाजेले त्यो उहिले उ गर्ने हिसाबले भने त हामीलाई त के अब सिकायो त कहिले बुद्ध मान्नुपर्छ भन्छ। हामी चाहिँ किनभने लमजुङे राजाको सन्तान भएको हुनाले हामीले चाहिँ अहिलेसम्म ब्राह्मण यो के 13 दिने उनी गरिरहेका छौँ। अब मलाई चाहिँ अनि अहिले तपाईँको चित्त दुखेको चाहिँ योभन्दा अब बाउ बाजे जिजु बराजुले चाहिँ त्यो 13 दिने काम गरेर गुरुबाहरूलाई बाटै पाठ पढाइ गरेर सत्यनारायण पूजा लाएर हामी वर्षमा एकचोटि दुईचोटि सत्यनारायण पूजा लाएर गाउँमा सबैलाई बोलाएर भोजभात भतेर गरेर रमाइलो गर्ने मान्छे अहिले म दसैँमा पनि जाँदिनँ म घरमा। अब जाँदाखेरि मेरो अब ससुराली गए पनि मेरो मामा घर गए पनि अब त्यो अब अर्को यो पार्टीले गर्दाखेरि तपाईँको अब त्यो रातो टिका लाएर त्यही डुबेर बसेको मान्छेहरू अहिले तपाईँ सेतो टिका लाउँछ। अब किन आफ्नो संस्कार त तपाईँ तिज मान्थ्यो, दसैँ मान्थ्यो, यो पञ्चमी मान्थ्यो। मेरो यही ज्ञानले देखेको कुरा, किनभने त्यो म त धेरै कुरा मैले भनिहालेँ 60 वर्ष हुन त्यो मैले बच्चादेखि त धेरै भोगेँ नि त। म 3 रुपियाँमा ज्याला गरेको मान्छे अहिले 1000 म यहाँ रुख काट्नु त्यो भनौँ दाउरा काट्नु पऱ्यो भने 1000 दिएपछि मान्छे पाउँदैन। 3 रुपियाँ पनि मैले ज्यामी गरेको मान्छे हेर्नु भनेदेखि है।
हस् हस्, धन्यवाद धन्यवाद।
त्यस्तो मान्छेले अब किनभने अहिले किनभने यो अब संस्कारहरू सबै माइनस छ कि। अनि म चाहिँ भगवान्ले चाँडै लग्दै हुन्थ्यो भने त म चाहिँ यो भगवान्सँग प्रार्थना गर्छु। तर साथीहरू अरू अरूले गाली गर्छ, तपाईँ कस्तो मान्छे भनेर मलाई चाहिँ कस्तो भने नराम्रो उ गर्छ। तर किन भनेदेखि यो अब मान्छेले त्यो आत्महत्या किन गर्यो, किन मान्छे ऊ भयो भन्ने कारण चाहिँ यो यसलाई त्यो नसक्दाखेरि त्यो हो रहेछ क्या तपाईँको। त्यो किनभने त्यो त्यसमा अब हामी चाहिँ अब त्यो त्यसो गरेर त मर्नु हामी भगवान्को उ गरे हुनाले हामीले त भगवान्ले लडै पर्छ। समाधि लिएर बरु हामी ध्यान गरेर बरु भगवान्ले बरु अब जो टाउको फोडोस् बरु कुनै कारण त्यसो गरेर मर्नु पाओस्। त्यही भएर भने अब यो संसारमा चाहिँ हेर्ने चाहिँ त्यति रहर छैन क्या तपाईँ। आफ्नो जाति त धर्म कर्म दाजुभाइ इष्टमित्र सबै मिलेर बसेको मान्छे, यो चार जात छत्तिस वर्ण भन्थ्यो त्यो आफ्नो ठाउँमा चाहिँ के छ मलाई थाहा छैन। तर पनि मेरो यो बच्चाको बेलामा कुनै पनि त्यो जात जातिले अवहेलना थिएन क्या हाम्रो गाउँघरमा पनि। त्यो चाडबाड आयो सबै कुरा अब त्यो पिङ खेल्दाखेरि रमाइलो हुन्थ्यो, त्यो अब कुनै ठाउँमा त्यो हामी मेलामा जाँदा रमाइलो हुन्थ्यो। अब तिज आयो सबै एकदशी आयो सबै बागमती बगरमा हामी बागमतीमा खेल्न हुन्थ्यो। त्यो बागमतीमा सैथरी माछा हुन्थ्यो। अहिले तपाईँ एउटा माछा पनि छैन त्यो, हामी मान्छेले बिगाऱ्यो भने त प्रकृतिलाई। त्यही भएर हुनाले यो किनभने मलाई चाहिँ अब अहिले मैले यो अब दुःख नगरौँ भनेको कारण त्यही भएर कि यो किनभने यो सत्य गर्ने मान्छे जहिले पनि तल तल हुनेछ। हुन त मलाई ठाउँ माथि कतै राख्दै होला आफ्नो ठाउँमा छ भए पनि किनभने अहिले मान्छेले देख्दाखेरि त त्यो अब देखेन नि त्यो अब त्यो मैले त्यो मान खोजेँ होइन कि जे होस्, किनभने उहाँले यस्तो गर्नुभएको थियो, उहाँको एउटा किनभने त्यो प्रणाली चाहिँ त्यो नभएको हुनाले मलाई चाहिँ अलिक भित्र दुख्छ कि तपाईँ होइन।
हस्, धन्यवाद धन्यवाद।
हस्, यो किनभने यो मन्दिर पनि एउटा मात्रै मिस्त्रीले बनाएको कि, यसमा फेरि त्यो ढुङ्गा माटो बोक्ने म आफू एक्लैले हो कि।
हस्।
त्यस्तो गरेर यत्रो मन्दिर बनाएँ, त्यत्रो गरेँ मैले, त्यो किनभने मेरो नाम त्यो मलाई ऊ भने होइन, तर किनभने त्यस्तो गर्दाखेरि पनि भगवान्ले अब किनभने आउने भक्तहरूले अब किनभने एउटा किनभने अब ल अब यस्तो उहाँले यस्तो गर्नुभएको छ यसो भने त्यो अब एउटा हुन्छ नि हजुर। मैले त्यही भएर यो हजुर जस्तो कतिजना आउनुहुन्छ अनि मलाई यो अब दुई दिन यस्तो रमाइलो गर्नुहुन्छ हो कि भनेर मनमा चाहिँ आयो राम्रो मान्छे मलाई मैले अस्ति नै भनेको क्या त्यो भाइहरूलाई, युट्युब भाइहरूलाई, मलाई अरू केही चाहिँदैन, मलाई त्यो यहाँ होम गर्नुपर्छ।
होमगार्डलाई त्यो होमगार्ड सामान झारिदियोस्। यो अहिले म अहिले सब गरिरहेको छु, मेरो अखण्ड बत्ती 200 बल्छ, 2 बाक्स तेल लाग्छ, त्यो तेल झरोस्। त्यो त हो, जसले चढायो उसले पाउने हो नि, मैले चढाएँ मैले पाउने हो, हजुरले चढाए हजुरले पाउने हो। त्यो त मैले त उहाँलाई अर्पण गर्ने मात्रै हो नि, मैले एउटा त्यो भगवान्लाई सम्झेर अर्पण गर्ने हो। त्यस्तो एउटा के भने मलाई चाहिँ ल यो के सिस्टम मिलाइदिनु भाइ, मैले सिधैमा भनेँ कि मलाई मेरो देशमा खातामा आउने पैसा हो, त्यो पैसा गरिदिनुहोस्, त्यो पैसा पनि त्यसै जाओस्, नत्र भने त्यो सामानै यहाँ झारिदियोस्, मलाई त्यो खानु छैन कि। तर भगवान्को चाहिँ पूर्ण यत्रो रूप हुनुहुन्छ, हेर्नुहोस् यो आदिशक्ति हो यो, किनभने यता आमा हुनुहुन्छ, यता बा हुनुहुन्छ, यो ढुङ्गे लाग्छ, यता कुण्ड लाग्छ, आदिशक्ति यत्रो रूप बनाएर राखेको छ भगवान्लाई। हामीले यहाँ फलफुल यहाँ यस्तो अब पूजापाठ राम्रोसँग अब धुपबत्ती गरेन भने त यो किन यो राखे सेवा हामीले भगवान्लाई यहाँ यो राखे त मन्दिर भनेर राखे त त्यो महत्वै भएन नि। हामीले त फुल पनि चढाउनु पऱ्यो, जल पनि चढाउनु, धुप पनि चढाउनु पऱ्यो होइन। यो चाहिँ म यो यसमा चाहिँ मलाई दुःख नहोस् भनेर मैले चाहिँ यो सेवा एउटा गर्नु पाओस्, मलाई त्यो अर्को खाना लाख ऊ मलाई त्यस्तो छैन क्या मलाई। अब आफ्नो बालबच्चाहरू आफ्नै तरिकाले हिँड्नु भएको छ, अब श्रीमती आफ्नै तरिकाले हिँड्नु भएको छ, मलाई त्यो किनभने म उहाँकै सेवा गरेर बसेको छु, तर सेवा गर्न दुःख नहोस् भनेर चाहिँ मैले आज युट्युब भाइहरूलाई पनि त्यो भने, किनभने मलाई त्यो अरू दुःख छैन, मलाई चाहिँ त्यो भगवान्लाई चढाउने चिजै त्यो कमी नहोस्, त्यति मात्रै आइदियो भने म त ढुक्क हो, मलाई त के गाह्रो भएन। ओहो यो अब तेल सक्यो भने पनि परेन, अब त्यो चौरो सक्यो भने पनि परेन, चौरोलाई पनि त अब आयो हाम्रो गुरुबाहरूले अब त्यो एक दिन मात्र चढाउँछ एक मुरी, अब भोलि त छैन। म चाहिँ 2 माना भयो नि, 1 माना भयो नि, यो आगो हामीले निभाएको छैन, त्यो अग्नि कुण्डमा चाहिँ 1 माना 2 माना भयो भने तपाईँको हामी चाहिँ सधैँ खानुपर्ने। अब हामी भगवान्लाई चाहिँ अब एक दिन कोटी हो के हो राम्रो हुन्छ, त्यो 2 मुरी 3 मुरी ओइराउनु हुन्छ, भोलिपल्टबाट त्यो कोटी हुनु त्यो ती भत्किएर जान्छ, त्यस पूजापाठ हुँदैन, त्यो नहोस् मेरो चाहिँ। हस् ल, ओम नमः शिवाय।
हस्, धन्यवाद।